स्तन क्यान्सर को चाहिँ कारणहरू अथवा स्तन क्यान्सर वृद्धि गर्ने कारणहरूको बारेमा सरसँगबाट मैले केही कुरा बुझ्न प्रयास गर्दैछु। सर, के कारणले चाहिँ अघि एउटा त कुरा गऱ्यौँ हामीले लाइफस्टाइल अथवा पश्चिमा मुलुकमा भएका जस्तो लाइफस्टाइल हामीले फलो गर्दा एउटा रिस्क फ्याक्टर त सरले अघि पनि भनिसक्नुभयो, र अन्य अन्य रिस्क फ्याक्टरहरू के के हुनसक्छ?
अब रिस्क फ्याक्टरलाई चाहिँ अब भन्दाखेरि मान्छेले विभिन्न दृष्टिकोणबाट भन्छन्, तर मैले चाहिँ सहज तरिका भन्दाखेरि हामीले चाहिँ यसलाई दुई भागमा विभाजन गर्छौँ। एउटा चाहिँ जुन कारणहरूलाई चाहिँ हामीले परिवर्तन गर्न सक्दैनौँ, त्यो कारणहरूमा चाहिँ हामीले केही रोकथाम गर्ने अथवा चाहिँ त्यसमा परिवर्तन गर्न नसक्ने हुन्छ। अर्को हाम्रो केही हदसम्म चाहिँ हाम्रो जीवनशैलीसँग सम्बन्धित कारणहरू हुन्छ, जसलाई चाहिँ हामीले परिवर्तन गर्न सकिन्छ। अब सबभन्दा पहिला हामीले परिवर्तन गर्न नसक्ने कारणहरूमा जाँदाखेरि एक नम्बरमा त महिला भएर जन्मिने नै भयो, अघि नै भने 99% महिलामा हुन्छ, 1% चाहिँ पुरुषमा हुन्छ। अर्को आयो हाम्रो उमेर। स्तन क्यान्सरको जोखिम चाहिँ उमेरसँगै बढ्दै जान्छ र यसको जोखिम बढ्ने उमेर चाहिँ हाम्रो 40 वर्षपछि चाहिँ यसको जोखिम बढी हुन्छ। यसको अर्थ यो होइन कि कम उमेरको महिलालाई हुँदैन भन्ने होइन, हामीले चाहिँ 28, 30, 35 वर्षको महिलामा पनि स्तन क्यान्सर भेटाउन सक्छौँ, तर बढी जोखिम चाहिँ 40 कटेपछि हुन्छ। हाम्रो नेपालमा चाहिँ 40देखि 60मा बढी हुन्छ, पश्चिमा देशहरूमा चाहिँ 45, 50देखि 70 वर्षसम्ममा जोखिम हुन्छ। त्यसपछि पनि जोखिम चाहिँ रहिरहन सक्छ, जति उमेर बढ्दै गयो त्यति जोखिम चाहिँ बढी नै हुने। त्यसपछिको कारणमा भयो हाम्रो वंशाणुगत केही जिन।
उमेरकै विषयमा मैले अर्को प्रश्न सोधेँ सर, यो मेल ब्रेस्ट क्यान्सर पनि इन्क्रिज के अरे बढ्दो उमेरसँग रिस्क बढाउने हो सर? त्यसले पनि
त्यो पनि लगभग लगभग सेम प्याटर्न फलो गर्छ।
ओके।
अनि त्यसपछि अरू कारणमा हाम्रो वंशाणु कारण भयो, हाम्रो चाहिँ केही चाहिँ जिनहरूको परिवर्तन हुन्छ, जसमा चाहिँ BRCA1, BRCA2, अब TPNहरू, अरू ब्रेस्ट क्यान्सरसँग रिलेटेड जिनहरू हुन्छ। जिनहरूमा चाहिँ यदि चाहिँ पहिल्यैदेखि परिवर्तनहरू छ भने अनि त्यसले चाहिँ के गर्छ, स्तन क्यान्सरको जोखिमलाई बढाउँछ। जिनमा परिवर्तन हुँदा बित्तिकै स्तनै क्यान्सर हुन्छ भन्ने ग्यारेन्टी चाहिँ होइन, तर त्यसमा चाहिँ स्तन क्यान्सरहरूको जोखिम चाहिँ बढ्दै जान्छ। अब BRCA जिन को कारणले स्तन क्यान्सरको, स्तनको मात्रै नभएर महिलाहरूको डिम्बाशयको क्यान्सरको पनि जोखिम बढ्न सक्छ।